नेपाल प्रहरीले 15 दिनमै तलब पाउने, बालेन सरकार गठनपछि प्रहरीमा आशा बढ्दो, एक्सन ओरिएन्टेड काममा फोकस। के जागिर छोड्नेहरू पनि अब धम्माधम जागिरमै पुनः प्रवेश गर्न सक्ने सम्भावना कति छ? नेपाल प्रहरीमा नयाँ तरङ्ग सिर्जना हुने गरी 15 दिने तलब, बालेन सरकारको आवागमन र एक्सन ओरिएन्टेड कार्यशैलीले अहिले नेपाल प्रहरीमा उत्साह जागेको छ। नेपालको आन्तरिक सुरक्षा र शान्ति सुव्यवस्थाको मेरुदण्ड मानिने नेपाल प्रहरी हालका दिनमा ऐतिहासिक र रूपान्तरणकारी मोडमा गुज्रिरहेको छ। लामो समयदेखि राजनीतिक हस्तक्षेप, कमजोर स्रोत साधन र परम्परागत कार्यशैलीको चपेटामा परेको प्रहरी सङ्गठनमा हालैका केही महिना यता अभूतपूर्व उत्साह र संरचनागत परिवर्तनहरू देखा परेका छन्। यस परिवर्तनको केन्द्रमा तीनवटा मुख्य कारकहरू छन्। दक्षिण एसियामै पहिलो पटक लागू गरिएको 15 दिने तलब प्रणाली, बालेन शाहको नेतृत्वमा गठित नयाँ सरकार र प्रहरीको एक्सन ओरिएन्टेड नतिजामुखी कार्यशैलीप्रतिको बढ्दो फोकस। 15 दिनमै तलब, आर्थिक सुरक्षा र उच्च मनोबल। नेपाल प्रहरीको इतिहासमा प्रशासनिक र वित्तीय क्षेत्रमा यो एउटा क्रान्तिकारी कदम चालियो। सरकार र प्रहरी प्रधान कार्यालयको समन्वयमा अब मातहतका सम्पूर्ण प्रहरी कर्मचारीले महिनाको दुई पटक हरेक 15-15 दिनमा आफ्नो तलब र भत्ता भुक्तानी पाउँछन्। महिनाको अन्त्यमा एकैपटक तलब आउँदा तल्लो तहका प्रहरी र जवान हवलदारको भोग्नुपर्ने आर्थिक अभाव र ऋणको समस्यालाई यस व्यवस्थाले जरैदेखि सम्बोधन गरेको छ। यो अर्धमासिक तलब प्रणाली लागू गर्ने नेपाल दक्षिण एसियाकै पहिलो मुलुक बनेको छ। नियमित रूपमा 15 दिनमै हातमा पैसा पर्ने भएपछि प्रहरी कर्मचारीलाई आफ्नो घरायसी आर्थिक योजना बनाउन सजिलो भएको छ। रासन, पोसाक र महँगी भत्ता सहितको यो रकम समयमै उपलब्ध हुँदा कार्यक्षेत्रमा खटिने प्रहरीको मनोबल उच्च भएको छ, जसको प्रत्यक्ष सकारात्मक प्रभाव उनीहरूको दैनिक कार्य सम्पादनमा देखिन थालेको छ। बालेन सरकारको गठन, राजनीतिक दबावमुक्त बन्दै सङ्गठन। चैत्र 2082मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बालेन शाहको नेतृत्वमा नयाँ सरकार गठन भएपछि नेपाल प्रहरीको काम गर्ने वातावरणमा ठूलो परिवर्तन महसुस गरेको छ। प्रधानमन्त्री शाहले गृह मन्त्रालयमा सुधन गुरुङ राखेपछि अहिले प्रहरी प्रशासनमा राजनीतिक दलहरूको नाजायज हस्तक्षेप र पावर सेयरिङको परम्परागत जालो तोडिएको छ। विगतमा सरुवा बढुवा वा राजनीतिक संरक्षणका कारण प्रहरी अधिकारीहरूले स्वतन्त्र रूपमा काम गर्न पाउँदैनथिए, तर बालेन सरकारले गल्ती गर्ने जो कोहीलाई पनि नछोड्ने र व्यावसायिक व्यक्तिलाई उचित स्थानमा दिने स्पष्ट नीति लिइरहेको छ। यसले गर्दा प्रहरी नेतृत्वले राजनीतिक नेतृत्वको दबाब बिना विशुद्ध कानुनी दायरामा रहेर निर्णय लिन सक्ने स्वायत्तता पाएको छ। बालेन शाहले काठमाडौँको मेयर हुँदा विकास गरेको चुस्त नगर प्रहरी मोडल र अहिले केन्द्र सरकारको कार्यकारी प्रमुखको रूपमा गरेका कामले नेपाल प्रहरीमा एउटा नयाँ आशाको सञ्चार जगाएको छ। एक्सन ओरिएन्टेड काममा फोकस, भिआइपीदेखि जग्गा कब्जासम्ममा बालेन सरकारको नीति र प्रहरीको उच्च मनोबलको संयुक्त परिणामस्वरूप अचेल नेपाल प्रहरी परम्परागत कागजी प्रक्रियाभन्दा एक्सन ओरिएन्टेड काममा केन्द्रित भएको छ। प्रधानमन्त्री बालेन शाह र गृह मन्त्रालयका गृहमन्त्री सुधन गुरुङको पहलमा अहिले प्रहरीबाट परम्परागत प्रशासनिक ब्रिफिङ लिनुको सट्टा फिल्डको वास्तविक नतिजा र एक्सन प्लान माग गर्ने गरेका छन्। यसको प्रत्यक्ष उदाहरण हालका केही दिनमा देखिएका केही कडा कदममा देखिन्छन्। हाई प्रोफाइल व्यक्तिमा डन्डा, राजनीतिक नेतृत्व र पहुँचका आधारमा जोगिँदै आएका ठूला भ्रष्टाचारी, सरकारी जग्गा हडप्ने गिरोह र भिआइपीहरूमाथि प्रहरीले कडा कानुनी डन्डा चलाउन सुरु गरेको छ। अतिक्रमण र सुशासन, देशका विभिन्न स्थानमा वर्षौंदेखि कब्जा गरिएका जग्गा तथा सार्वजनिक संस्थानहरू खाली गराउने नेपाल प्रहरी र स्थानीय प्रशासनको संयुक्त टोली 24 घण्टा फिल्डमा छ। सहरी व्यवस्थापन र सुरक्षा, काठमाडौँ लगायत देशका प्रमुख सहरहरूमा सुरक्षित, मर्यादित र सडक आश्रित मानव मुक्त बनाउने अभियानमा नेपाल प्रहरी, नगर प्रहरी संयुक्त टोली अघि बढ्ने गरेका छन्। नेपाल प्रहरीमा आएको यो नयाँ तरङ्गले नागरिक स्तरमा राज्यप्रतिको भरोसा जगाएको छ। 15 दिनमै हातमा तलब आउने भएपछि प्रहरीको आर्थिक जग बलियो बनाएको छ भने बालेन सरकारले राजनीतिक इच्छा शक्ति मार्फत उनीहरूलाई काम गर्ने मैदान सफा गरिदिएको छ। प्रहरी सङ्गठन अब केवल आदेश तामेली गर्ने निकाय मात्र नभएर समाजमा विधिको शासन स्थापित गर्ने र रिजल्ट दिने एक आधुनिक र व्यावसायिक सुरक्षा फौजको रूपमा रूपान्तरण हुँदै गएको छ। यदि यो गति र व्यावसायिक स्वायत्तताले निरन्तरता पाएमा नेपाल प्रहरी आगामी दिनमा सुशासनको सबैभन्दा बलियो खम्बा साबित हुने निश्चित छ।
सबै नागरिक वर्दी बिनाका प्रहरी, सबै प्रहरी वर्दीसहितका नागरिक भएको यो नागरिक र प्रहरीको अन्योन्याश्रित सम्बन्धको एउटा मजबुनको रूपमा यो आज चाहिँ हाम्रो यो उपस्थिति हो र यी दुईटै भवन बनेको अवस्था हो जो साक्षीको रूपमा छन्। यो भवनले यहाँ चाहिँ नागरिकको सेवा प्रवाहलाई आफ्नो व्यक्तिगत तुष्टि सन्तुष्टि भन्दा माथि उठेर काम गर्नुपर्छ र त्यसो गर्दाखेरि नागरिकहरूको सदा सहयोग र समर्थन भइरहन्छ भन्ने कुराको पनि ज्वलन्त उदाहरण हो। 23 र 24 गतेका कठिन दिनहरू हाम्रा लागि कठिन भन्दा पनि आगामी दिनको लागि, त्यो आगतको लागि एउटा चुनौतीको रूपमा थिए। त्यो चुनौतीका रूपमा रहेका दिनहरू जसले हरेक नागरिकले, हरेक मान्छेले, प्राणीहरू सबैमा आफ्नो जीवनको लागि त सबै जिउँछन्, तर नागरिक मनुष्यले अलिकति फरक अर्कोका लागि जिउनुपर्छ भन्ने हो। जो यहाँ दाताको रूपमा यहाँ यसलाई सहयोग गरेर उहाँहरूले एउटा ज्वलन्त उदाहरण प्रस्तुत गर्नुभएको छ र त्यो ज्वलन्त उदाहरण प्रस्तुत गरे पश्चात सबैको सामूहिकताको भावनाको प्रतिफल हामी यो चुनौतीहरू पार गरेर हामी अहिले सौहार्दपूर्ण र शान्तिपूर्ण समाजको सिर्जना गर्दै अगाडि बढ्ने परिस्थितिमा छौँ। यो नेपालका विभिन्न भागमा नेपाल प्रहरीका संरचनाहरू ती आक्रोशको निशानामा पनि भए परे, अधिकांश भवनहरू जले र त्यो घडीमा पनि नेपाल प्रहरीको भाग्न परेका, भागिएका, लखेटिएका प्रहरीहरू पनि भोलिपल्टै आफ्नो सामर्थ्यले भ्याएसम्म नागरिकको पक्षमा चाहिँ आफ्नो कर्तव्यको लागि उनी कर्तव्यबाट पछि नहटिकन नागरिकको पक्षमा खटिनुभयो र त्यतिखेर जुत्ता नभएका, चप्पल नभएका, युनिफर्म नभएका, घर नभएका, बस्ने कोठा नभएका, बस्ने कोठा हुँदा पनि सुत्ने ओछ्यान नभएका, खाट नभएका, कागजात नभएका सबै अवस्थाबाट अहिले सबै भएको अवस्थामा आएको छौँ। यो एउटा संसारलाई पनि एउटा नागरिक प्रहरीको अनुपम नमुना हो। हामीले समुदाय प्रहरी साझेदारीका कुरा गर्छौँ अथवा कम्युनिटी ओरिएन्टेड पुलिसिङका कुरा गर्दा हामीले यो नमुना अरू अरू मुलुकहरूलाई पनि अरू द्वन्द्व भएका, द्वन्द्व पश्चात जागृत हुने कम्युनिटीको लागि पनि एउटा इक्जाम्पलको रूपमा हामीले यहाँ प्रस्तुत गरेका छौँ। यो हाम्रो सामु छँदैछ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयको प्रमुखको जिम्मेवारीमा रहँदा यी सबै त्यो 23-24का कुरा मात्रै होइन, त्यसभन्दा अगाडिका, त्यसभन्दा पछाडिका सबै किसिमका नागरिकका भावनाहरूका जो प्रतिबिम्बहरू हामीले विभिन्न अवस्थामा देख्थ्यौँ, यी सबैलाई नजिकबाट देखेको छु, त्यसलाई अनुभूति पनि गरेको छु। त्यसबाट ती सबैका भावनाबाट प्रेरित भएर त्यसलाई उद्वेलित भएर मैले गीत पनि लेखेको थिएँ। त्यसमा के अरे आमा म त फर्केर आएँ भन्ने गीत पनि थियो। अब आज त्यो भवन बनिसके पछाडि चाहिँ सबै फर्केर आएको, त्यो चाहिँ मातृभूमिको लागि फर्केर आएको उदाहरण हो। त्यसरी यो एउटा प्रहरी वृत्त बानेश्वर चाहिँ ती घटनाहरूको मौन साक्षी हो। यो अहिले चाहिँ यहाँ बनेको छ, यसो जाजोलले मान्छ ती सबै घटनाहरूको मौन साक्षी। यो यहाँ मात्रै होइन, म संविधान बन्ने वर्ष 2072 सालमा यसै कार्यालयको, यसै वृत्तको म प्रमुख थिएँ। ती संविधान बन्दाखेरिका विभिन्न स्वरूपका विभिन्न माग राख्ने सबै किसिमका चाहिँ नागरिकका भावनाहरू समेटिएका प्रस्तुतिहरूको पनि म साक्षी थिएँ र ती साक्षीका साथसाथै पछिल्ला दिनहरूमा घटेका घटनाहरूको पनि साक्षी भइयो। ती सबैबाट हामीले उजाडिएका क्षेत्रहरू, उजाडिएका भवनहरू, ती सबै अवस्थाहरूलाई हामी अहिले सहज रूपमा आउँदाखेरि एउटा खुसी अनुभूति भएको छ र यो भवनले पनि खरानीबाट, अवशेषको अवस्थाबाट उठेर पुनः एउटा जीवन प्राप्त गरेको छ।